दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 26 गते बिहिबार सदा झैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, पछिल्लो अवस्था के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणले राजनीतिमा ल्याएको तरङ्ग, विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने दर्शक महानुभाव तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ भोटेकोशीमा आएको बाढीको पछिल्लो अपडेटको प्रसङ्गबाट। जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोटबाटै असार 24 गते रसुवामा बाढी आएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको जनाएको छ। विभागले बिहिबार उक्त बाढीबारे अपडेट गराउँदै हिमताल विस्फोटबाटै बाढी सिर्जना भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको विभागले जनाएको छ। आगामी दिनमा भू उपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले समेत थप पुष्टाइ दिन सक्नेछ। विभागले भनेको छ। जल तथा मौसम विज्ञान विभागले निरन्तर अध्ययन जारी राख्ने र आधिकारिक जानकारी अपडेट गर्दै जाने बेहोरा अवगत गराएको छ। बाढी पूर्व र बाढी पछिको अवस्था बीच उल्लेखनीय अन्तर देखिएको र विशेष गरी तालको क्षेत्रफल उल्लेख्य रूपमा घटेको देखिएको छ। जसअनुसार उक्त हिमतालबाट पानी निकास भएको बुझिएको छ। चीनको लेन्दे खोला हुँदै नेपालको भोटेकोशी नदीमा आएको बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। यसैगरी मंगलबार बिहान रसुवागढी स्थित भोटेकोशी नदीमा अचानक आएको बाढीमा परी बेपत्ता 20 जना मध्ये अहिलेसम्म एकजनाको शव मात्र पहिचान भएको छ। रसुवा जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी समेत रहेका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले आज बिहिबार दिएको जानकारी अनुसार चितवनको 15 किलो स्थित त्रिशुली नदी किनारमा मृत भेटिएका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको मात्र शनाखत भएको छ। उनको सहित हालसम्म 5वटा शव र 4 जनाको मानव अङ्ग फेला परेको बताइएको छ। सबै शव तथा मानव अङ्ग काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा राखिएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। ती कसका शव तथा मानव अङ्ग कसका हुन् भन्ने पत्ता लगाउने प्रयास जारी रहेको छ। बाढीमा बेपत्ता मध्ये अझै 19 जनाको अवस्था थाहा हुन बाँकी रहेको सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। बाढीमा अझै 2 प्रहरी, 6 चिनिया नागरिक र 11 नेपाली बेपत्ता रहेका छन्। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल, 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा इभी गाडी बगाएको छ। धुन्चेदेखि टिमुरे जाने सडक बन्द रहेको हो। रसुवागढी हाइड्रोको ड्याम, भन्सार कार्यालय रसुवाको यार्डमा पनि क्षति पुर्याएको छ। बेपत्ताहरू पत्ता लगाउन विभिन्न जिल्लाका नदी तटीय क्षेत्रमा खोजी जारी राखिएको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिएका छन्। सँगसँगै भोटेकोशीमा मंगलबार आएको बाढीको कारण रसुवाको स्याफ्रु बेसी रसुवागढी सडक खण्ड छेदविच्छेद अवस्थामा पुगेको छ। बाढीले लिङलिङ भिरमा पुरै सडक बगाएको कारण पैदल यात्रु हिँड्ने बाटो समेत छैन। यहाँ यात्रुहरू जोखिम मोलेरै यात्रा गर्न बाध्य बनेका छन्। सडक बगाएको कारण हिँड्ने बाटो समेत नरहेपछि नेपाली सेना र नेपाली प्रहरीले डोरी टाँगेर वारपार गर्ने बाटो बनाएका छन्। तर यो कम जोखिमपूर्ण छैन। अहिले प्रहरीको सहायतामा यहाँ मानिसहरू डोरी समाएर जोखिम मोलेरै वारपार गरिरहेका छन्। यो सडक खण्डको दुई ठाउँमा यसैगरी बाढीले पुरै सडक बगाएको छ। अन्यन्त्र भने ठाउँ ठाउँमा पहिरोले सडक भत्काएको छ। सडक आसपासका विद्युतका पोल ढलेका छन् भने कतै भाँचिएको अवस्थामा रहेका छन्। म्याग्दीको राउघाट बेसिनका जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रणालीमा आबद्ध गराउन निर्माण भएको 220 केभी क्षमताको चिमखोला राउघाट प्रसारण लाइनको परीक्षण थालिएको छ। 35 मेगावाट क्षमताको चिमखोला मङ्गले राउघाट, 48.5 मेगावाट क्षमताको माथिल्लो राउघाट, 21.3 मेगावाटको ठुलो खोला र 35.5 मेगावाट क्षमताको माथिल्लो ठुलो खोला जलविद्युत आयोजनाको विद्युतलाई केन्द्रीय आबद्ध गराउन चिमखोलादेखि गलेश्वर स्थित राउघाट जलविद्युत आयोजनाको स्विच यार्डसम्म 13 किलोमिटर लामो प्रसारण लाइन निर्माण भएको छ। परीक्षण सुरु भएको प्रसारण लाइनको टावर र तार नछुन तथा राउघाट नदी किनारमा जाँदा सतर्कता अपनाउन तुदी पावरले बिहिबार एक सार्वजनिक सूचना जारी गरेर प्रभावित क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। रघुगंगा गाउँपालिकाको 3, 4 र 7 नम्बर वडामा प्रसारण लाइन र टावर निर्माण भएको छ। विद्युत गृहमा पानी हाल्न थालेपछि नदीको सतह घटबढ हुने हुँदा माछा मार्ने, पौडी खेल्ने, नुहाउने, दाउरा छोप्न, नदी किनारमा नजान तथा गाईबस्तु र पशु चौपाया नलैजान आयोजनाले अनुरोध गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 गोरधुई स्थित राप्ती नदीमा फसेका 3 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। गाईबस्तु चराउन गएका उनीहरू राप्ती नदीमा एक्कासी आएको बाढीको कारण नदीको बीच टापुमा फसेका थिए। सोबारे जानकारी पाउन साथै प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ शमशेरगञ्ज बाँकेबाट खटिएको गोताखोर सहितको सुरक्षा फौजले उनीहरूको सकुशल उद्धार गरेको हो। उद्धार गरिएकाहरूमा सोही गाउँपालिका 5 बस्ने 52 वर्षीय मानसिंह धामी, 69 वर्षीय लीलबहादुर खत्री र 50 वर्षीय ससु ओली रहेका छन्। उनीहरूको अवस्था भने सामान्य रहेको प्रहरीले जानकारी गराएको छ। भिजिट भिसा प्रकरणलाई लिएर एक महिना भन्दा बढी समयदेखि संघीय संसदमा हल्ला खल्ला चल्दै आएको छ। गृहमन्त्री रमेश लेखकको नाम मुछिँदै सुरुमा नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलले संसद अवरुद्ध पारेका थिए। पछि माओवादी केन्द्रले सत्तापक्षसँग दुई बुँदे सहमति गर्दै संसद सुचारू गराएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने चित्त बुझाएका छैनन्। रासोपा एक कदम अघि बढेर अझ चर्को रूपमा लेखक विरुद्ध उत्रिएको छ। प्रतिनिधि सभाको बैठक चलेका दिन रासोपाका सांसदले पहिलो बैठकमा उठ्ने गरेका छन्। आफ्ना कुरा राखेर नाराबाजी गर्दै बैठक बहिष्कार गरेर निस्कँदै आएका छन्। बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै रासोपाका सांसदहरूले गृहमन्त्री लेखकमाथि लामो समयदेखि नैतिकताको प्रश्न उठाइरहेका छन्। यही क्रममा बुधबारको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले उल्टै रासोपामाथि नै नैतिकताको प्रश्न तेर्साएका छन्। उनको प्रश्न पनि भिजिट भिसासँग सम्बन्धित नै रहेको थियो, जुन रासोपा सभापति रवि लामिछानेसँग जोडिएको थियो। माननीय रवि लामिछाने, जो यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले परिस्थिति एउटा रहेको छ। उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकामा भिजिटरकै रूपमा जानु भएको थियो रे भन्ने कुरा सुने। लेखकले भने भिजिटरका रूपमा जाने भनेको भिजिट भिसा हो, यो एक किसिमको भिजिट भिसा नै हो। त्यसपछि उनले आफूले केही कुरा जान्न खोजेको बताए। यदि लामिछाने भिजिट भिसामै अमेरिका गएको भए त्यही देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? लेखकले गम्भीर प्रश्न उठाएका हुन्। लेखकले अहिले यो प्रश्न तेर्साए पनि रासोपाका सभापति लामिछाने आफैले भने वर्षौं अघिको एक टेलिभिजन अन्तर्वार्तामा आफू भिजिटरका रूपमा अमेरिका गएको स्वीकार गरेका छन्। सगरमाथा टेलिभिजनको एसटिभी च्याट नामक संवाद कार्यक्रममा लामिछानेले उक्त कुरा आफै बताएका थिए। यो टेलिभिजन अन्तर्वार्ता लामिछाने अमेरिकामै बस्दाको देखिन्छ। उक्त अन्तर्वार्ताको भिडियो पपुलर सोच नामक युट्युब च्यानलमा 15 जनवरी 2013 मा पोस्ट गरिएको थियो। अभिनेत्री मनिषा कोइरालाले रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। सरकारले प्रतिशोध राखेको भन्दै रासोपाले सुरु गरेको हस्ताक्षर सङ्कलन अभियानमा कोइराला सहभागी भएकी हुन्। मनिषाले वनस्थली स्थित रासोपा कार्यालयमै पुगेर हस्ताक्षर गरिन्। हस्ताक्षर लगत्तै उनलाई सञ्चारकर्मीले घेरेका थिए। प्रतिक्रिया दिएकी मनिषाले राज्यबाट रविमाथि अन्याय र दुर्व्यवहार भइरहेको बताइन्। म कुनै पनि पार्टीमा आबद्ध छैन, एउटा आम नागरिकको नाताले राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेको छ, त्यस विरुद्ध आवाज उठाउन आएकी हुँ। जसले पनि समाचार हेरिरहेको छ, जसले पनि बुझिरहेको छ, पक्कै पनि रविमाथि दुर्व्यवहार भएको छ, उनको तर्क रहेको छ। वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव बढ्दो अवस्थामा रहेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले आफू रूपन्देही, नवलपरासी र चितवनमा जाँदाको अवस्था त्यस्तो पाएको बताए। रवि लामिछानेको पक्षमा रासोपाले चलाइरहेको हस्ताक्षर अभियानले मुद्दालाई कुनै पनि किसिमको असर नपार्ने बताए। उक्त हस्ताक्षर अभियान चलिरहेको मुद्दाको सन्दर्भमा भन्दा पनि राजनीतिक प्रतिशोधको विरुद्धमा रहेको बताए।
मैले भुइँ मान्छेसँग कुरा गर्दाखेरि रवि लामिछाने व्यक्तिगत रूपमा जस्तो भए पनि उसको पार्टी यति पपुलर रहेछ, यो हस्ताक्षरले अदालतमा रहेको मुद्दालाई प्रभाव पार्ने होइन, निर्दोष छन्, राजनीतिक प्रभाव पर्यो भनेर अदालतमा परेको मुद्दाको सन्दर्भमा भनेको होइन कि सरकारले गलत तरिकाले मुद्दा चलायो भनेर राजनीतिक सन्देश दिन खोजेको हो। मुद्दा सरकारले चलाउन नहुने ठाउँमा चलायो, प्रतिशोध लियो भन्ने एउटै कुरा हो। चलिरहेको मुद्दालाई प्रभाव पार्ने हिसाबले गरेको जस्तो लाग्दैन। राजनीतिक रूपमा भुइँ मान्छेमा प्रचार भइरहेको छ। रवि लामिछानेलाई थुनामा राखेर फाइदा के भयो, उनले प्रश्न गरेका छन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणबारे उठेका भ्रामक र आधारहीन सामग्रीलाई विश्वास नगर्न आग्रह गरेको छ। स्पेनको सेभियामा आयोजित विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी नेपाली प्रतिनिधि मण्डलका विषयमा देखिएका भ्रामक तथा तथ्यहीन सामग्रीप्रति ध्यानाकर्षण भएको भन्दै परराष्ट्रले त्यस्ता विषयमा विश्वास नगर्न आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले प्रतिनिधि सभाको बैठकमा ओलीको स्पेन भ्रमणमा गएका केही व्यक्ति स्वदेश नफर्किएको बताएकी थिइन्। उनले मंगलबार प्रतिनिधि सभाको बैठकमा स्पेन भ्रमणको क्रममा केही व्यक्तिलाई स्पेन छोडेको बताएकी थिइन्। तर बुधबारको बैठकमा अभिव्यक्ति सच्याउँदै सांसद गौतमले ओलीसँगै स्पेन गएका मानिस नफर्किएको भनेर आफूले नभनेको बताइन्। स्पेनमा ओली सहभागी भएको कार्यक्रममा निकै ठुलो भएको र त्यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट नक्कली कागजात बनाएर थुप्रै नेपालीहरू गएको बताइन्। राजसभा सांसद गौतमको यो अभिव्यक्तिपछि गृहमन्त्री रमेश लेखकका साथै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले स्पेनबाट नफर्किएकाको नाम सार्वजनिक गर्न चुनौती दिएका थिए। लेखकले राजसभा सभापति रवि लामिछाने आफै भिजिट भिसामा अमेरिका गएर उतै बसेको हो र भन्दै प्रश्न समेत गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दयाल बहादुर साईले नेपाली काङ्ग्रेस एमाले जसले बेइमानी गरे पनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउनकै लागि काङ्ग्रेस एमाले एक अर्कामा बेइमान नगर्ने बताएका छन्। नेता साईले प्रचण्डले वर्तमान गठबन्धनमा दरार ल्याएर आफू देशको नेतृत्वमा पुग्ने चाल चालिरहेको उनले बताए। प्रचण्डले अहिले काङ्ग्रेस एमालेलाई बल्छीमा पार्न जाल बुनिरहेको बताएका छन्। यो गठबन्धन सरकार ढल्ने बित्तिकै प्रचण्ड नै नेतृत्वमा पुग्छन्। एमाले र काङ्ग्रेसमा आउने दरारले एमाले बेइमान गरे पनि काङ्ग्रेसले प्रचण्डलाई नेतृत्व सुम्पिन्छ, काङ्ग्रेसले बेइमान गरे पनि एमाले प्रचण्डलाई नेतृत्व सुम्पन्छ। प्रचण्डको मूल छटपटी के छ भने यी दुईवटा पार्टीले झगडा गरे भने मेरो 32 सिटको जादु चल्छ। प्रचण्डले जति जाल बुने पनि एमाले र काङ्ग्रेस माछा होइनन्। साथै फरक प्रसङ्गमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दशा लागेर राजनीतिमा फर्किएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पार्टीको संस्थापन पक्षले गरेको अनुशासनको कारबाहीलाई अस्वीकार गर्ने निर्णय गरेको छ। आज नेता कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा बसेको कोइराला समूहको बैठकले संस्थापन पक्षले अनुशासनको नाममा गरेको कारबाही पूर्वाग्रह प्रेरित भएको निष्कर्ष निकालेको छ। बैठकपछि नेता कोइरालाले संस्थापन पक्षले गरेको अनुशासनको कारबाही अवैधानिक भएको बताए। कारबाही अवैधानिक रहेको छ, व्यक्तिहरू छानी छानी कारबाही गरिएको छ, यो अस्वीकार्य छ। आजको भेलाले केही समयपछि अर्को ठूलो भेला गर्ने निष्कर्ष निकालेको छ। हिजो पार्टी संस्थापन पक्षले गरेको कारबाहीको निर्णयलाई अस्वीकार गर्ने निर्णय कोइराला पक्षले गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले कोइराला पक्षका नेताहरूलाई कारबाही गरेपछि नेता कोइरालाले आज आफ्नो सम्पर्क कार्यालयमा आफू पक्षीय नेताहरूको बैठक बोलाएका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पार्टीले हालै गरेको अनुशासन कारबाहीलाई प्रतिशोध र बेमौसमी बाजा भनेका छन्। नेताहरूमाथिको निष्कासन र निलम्बनको कारबाहीप्रति गम्भीर आपत्ति जनाउँदै उनले यसलाई तत्काल फिर्ता लिन माग गरेका हुन्। बिहिबार आफ्नो धारणा सार्वजनिक गरेका भण्डारीले कारबाहीको प्रक्रिया र निर्णयमा निष्पक्षता र पारदर्शिता नभएको बताए। यो अनुशासनको नाममा प्रतिशोध मात्रै हो, यो त आफ्नै पसल बन्द गराएर छिमेकी पसल चलाउने रणनीति भएको छ। पुहुर मरिन सासु अहिले आए आँसु, यो त बेमौसमी बाजा जस्तै निर्णय भएको छ। भण्डारीले यस्ता अपरिपक्व निर्णयले पार्टीलाई थप कमजोर हुने बताए। काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले हालै स्थानीय प्रदेश संघीय निर्वाचनमा पार्टी र गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेको कसुरमा 1.5 दर्जन भन्दा बढी नेता कार्यकर्तालाई कारबाही गरेको छ। इतर समूहले आफ्ना पक्षकालाई छानी छानी कारबाही गरेको भन्दै छुट्टै बैठक बसेर आफ्नो धारणा र अबको रणनीति बनाउन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बोलाइएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पार्टी हेडक्वार्टर पेरिस डाँडामा बस्ने गरी बैठक बोलाएका हुन्। पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले दिएको जानकारी अनुसार बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। यसको अलावा सरकारको एक वर्षको पनि समीक्षा गरिने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई दिएको छ। बुधबार बसेको रासोपा सचिवालय बैठकले उनलाई चुनावी कमान्डर बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायको लागि पठाउने निर्णय समेत गरेको छ। रासोपाले केही दिनभित्र कार्यविधि अनुसार उपनिर्वाचनको लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गर्नेछ र प्राप्त आवेदनहरूको मूल्याङ्कन गरी उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गर्ने निर्णय समेत गरेको छ। रोल्पाको थबाङ गाउँपालिकामा 3 दिनदेखि सम्पर्कविहीन रहेका प्रमुख प्रशासकीय अधिकृत सहित 7 कर्मचारी सकुशल सम्पर्कमा आएका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज घरती मगर, सहायक प्रशासन पाँचौं तहका हरिश माझी, सहलेखापाल यज्ञ प्रसाद कणेल र सब इन्जिनियर चन्द्रप्रकाश ओली, निशा आचार्य, खापासटी शिवकुमार ओली र सवारी चालक प्रदीप केसी आज सम्पर्कमा आएका हुन्। उनीहरूले आज बिहान गाउँपालिकाका अध्यक्ष ऋषि केशव बुढा मगरलाई फोन गरी गुल्मीको दुर्गम गाउँमा आफूहरू सकुशल रहेको जानकारी गराएका हुन्। गाउँपालिकाका ती कर्मचारी केही दिनदेखि रुकुम पूर्वतिर कामको सिलसिलामा गएको बेला टेलिफोनको नेटवर्क नहुँदा परिवार तथा कार्यालयसँग सम्पर्कविहीन भएको बताइएको छ। गाउँपालिकाका अध्यक्ष बुढा मगरले कर्मचारी सम्पर्कविहीन भएपछि बुधबार नै विज्ञप्ति जारी गर्दै जानकारी गराएका थिए। तीज गीतका नाममा विकृति र अश्लीलता फैलाउनेलाई राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले कारबाहीको पहल गर्ने भएको छ। सञ्चारकर्मी नेपालले आज बिहिबार एक विज्ञप्ति जारी गर्दै यस्ता गीत सङ्गीत निकाल्ने र प्रयोग गर्ने युट्युब च्यानल लगायतलाई कारबाही गर्ने चेतावनी दिएको छ। पछिल्ला वर्षहरूमा केही स्वार्थ लोलुप कलाकार, युट्युबर तथा व्यावसायिक उत्पादन घरानाहरूले तीजलाई केवल व्यापारिक लाभको माध्यम बनाउँदै सामाजिक मर्यादा विपरीत अश्लील र विकृति गीत सङ्गीत उत्पादन तथा प्रसारण गरिरहेको कार्य निन्दनीय भएको समेत ठहर गरिएको छ। सञ्चारकर्मी नेपालले तीज पर्वको नाममा उत्पादन हुने कुनै पनि विकृति कुनै पनि माध्यमबाट प्रकाशन हुने प्रसारण नगर्न र नगराउन अनुरोध गर्दै आपत्तिजनक गीत तथा भिडियो निर्माण तथा प्रकाशन गर्नेहरूलाई आवश्यक कारबाही तथा सूचना तथा सञ्चार मन्त्रालय, नेपाल प्रहरीको साइबर ब्युरो, कलाकार संगठन लगायत सम्बन्धित निकायहरूमा औपचारिक अनुरोध गर्ने समेत विज्ञप्तिमा उल्लेख रहेको छ। पौडी खेल्ने कला सिक्न गएका पर्साका एक बालकको पोखरीमै डुबेर मृत्यु भएको छ। वीरगञ्ज स्थित एक होटेलको पौडी पोखरीमा तालिम गर्न गएका वीरगञ्ज महानगर 11 रानीघाटका 9 वर्षीय बालक बजरङ्गी रौनियारको पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख गौतम मिश्रले होटेलको तेस्रो तलामा रहेको स्विमिङ पुलमा डुबेर अचेत भएका बालकलाई उपचारको लागि नारायणी अस्पतालमा भर्ना गरिएको थियो। प्रशिक्षक र जीवन रक्षकलाई निगरानीमा राखेर अनुसन्धान भइरहेको छ। अस्पतालले बुधबार बेलुका बालकको मृत्यु भएको जानकारी दिएको बुझिएको छ। कैलालीमा अटोको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। दुर्घटनामा अर्की एक महिला घाइते भएकी छन्। लम्की चुवा नगरपालिका 6 स्याउले स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको म 1 5 नम्बरको अटोले दुईजना पैदल यात्रीलाई ठक्कर दिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अटोको ठक्करबाट घाइते भएकी लम्की चुवा नगरपालिका 6 की 55 वर्षीय लक्ष्मी ढुङ्गानाको मृत्यु भएको छ। दुवै घाइतेलाई उपचारको लागि भल्का अस्पताल लम्की कैलाली हुँदै मेडिकल कलेज कोहलपुर बाँके लगिएको थियो। उपचारको क्रममा लक्ष्मीको मृत्यु भएको प्रहरीले जनाएको छ। मिनाको कोहलपुर मेडिकल कलेजमै उपचार जारी रहेको छ। अटो चालक 23 वर्षीय हेमन्त जोशीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। बाँकेमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको डोडुवा गाउँपालिका 6 हलबल डोली बस्ने 40 वर्षीय राधे खटिकको करेन्ट लागेर मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्ता स्थित आफ्नै खेतमा पानी तान्ने विद्युतीय मोटरको तारबाट करेन्ट लागेर गम्भीर घाइते भएका उनको भेरी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जानकारी गराएको छ। भारतको गुजरातमा पुल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ। खोजी अभियानमा आज बिहान दुईवटा शव फेला परेका छन्। सोही क्रममा 4 जना अझै बेपत्ता रहेका छन्। उद्धार कार्य जारी रहेको छ। दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। रमेश भाइ बुवा, नैतिक छोरा र वेदिका छोरी भावनगरको बगदाना जाँदै थिए। तिनैजनाको आजै अन्तिम संस्कार गरिएको छ। बडोदराको महिसागर नदीमा बनेको पुल बुधबार भाँचिएको हो। पुल भत्किँदा 2 ट्रक, 2 कार र एक रिक्सा नदीमा खसेका थिए। त्यही क्रममा एउटा ट्याङ्कर भाँचिएको छेउमा अड्किएको थियो। नदीमा डुबेका 8 जनाको स्थानीयले उद्धार गरेका थिए भने 13 जनाको मृत्यु भएको थियो। यो 45 वर्ष पुरानो पुलले दक्षिण गुजरातलाई सौराष्ट्रसँग जोड्छ। पुल भत्किएपछि भरूच, सुरत, नमसारी, तापी र वलसाड जस्ता सहरबाट सौराष्ट्र पुग्न अझै समय लाग्ने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा शोक व्यक्त गर्दै राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेहरूलाई 50,000 रुपियाँ दिने घोषणा गरेका छन्। अमेरिकाको टेक्सास राज्यमा जुलाई 4 मा आएको विनाशकारी बाढीले हालसम्म 119 जनाको ज्यान लिएको छ। स्थानीय अधिकारीहरूका अनुसार मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। बाढीको कारण सबैभन्दा धेरै प्रभावित बनेको काउन्टीमा अझै पनि कम्तीमा 161 जना बेपत्ता रहेका छन्। ग्वाडालुप नदीको किनारमा रहेको एक समर क्याम्पका सल्लाहकार सहित जसमा 5 जना महिलाहरू पनि हालसम्म बेपत्ता रहेका छन्। टेक्सासका गभर्नर ग्रेग एबोटले मंगलबार राति राज्यभरि कम्तीमा 173 जना बेपत्ता भएको बताए। पीडितहरूको सम्मानमा उनले जुलाई 14 मा सूर्योदय नभएसम्म राज्यको झण्डा आधा झुकाउने आदेश दिएका छन्। राष्ट्रिय मौसम सेवा विभागका अनुसार विगत एक दशकमा संयुक्त राज्य अमेरिकामा बाढीले प्रतिवर्ष औसत 113 जनाको ज्यान लिने गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।